आज मिति 2081 साउन 28 गते सोमबार। आउनु सुरु गरौँ आजका राशिफलहरू।
मेष राशि। मेष राशि हुने मित्रहरूको लागि आज परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्रदान गर्नेछ। परोपकारी कार्यमा संलग्न भइनेछ। वृष राशि। वृष राशि हुने मित्रहरूको लागि आज धार्मिक र सामाजिक महत्त्व भएको क्षेत्रमा भ्रमण हुन सक्छ। दूरदराजमा रहेका आफन्तसँग सम्बन्ध कायम हुनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छ। मिथुन राशि। मिथुन राशि हुने मित्रहरूको लागि आज भाग्यले साथ दिनेछ। आज परोपकार तथा सहयोग आदिमा पनि भूमिका निर्वाह गर्न पाइनेछ। आफन्तहरू खुसी हुने समाचार दिन सकिन्छ। कर्कट राशि। कर्कट राशि हुने मित्रहरूको लागि आज यात्रा गर्दा ध्यान दिनुहोला। बाटोमा दुःख हुन सक्छ। स्वरोजगारीका निम्ति दौडधुप गर्नुपर्ने हुन सक्छ, तर आफन्तको साथ र सहयोग पाइनेछ। सिंह राशि। सिंह राशि हुने मित्रहरूको लागि आज घरमा कुटुम्बको आगमन हुने एवं परिवारमा नयाँ सदस्य थपिन पनि सक्ने सम्भावना रहेको छ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर जुट्ला। कन्या राशि। कन्या राशि हुने मित्रहरूको लागि आज कामको सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। सजिलै अरूको मन जित्न सकिनेछ। तुला राशि। तुला राशि हुने मित्रहरूको लागि आज आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने मित्रहरूको लागि आज मन खिन्न हुने स्थिति आउनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। राजनैतिक कार्यमा बाधा आउन सक्छ। धनु राशि। धनु राशि हुने मित्रहरूको लागि आज परोपकारजन्य कार्यमा लगाव बढ्ने र धन सञ्चयको अवसर प्राप्त हुनेछ। आजको दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ रहनेछ। मकर राशि। मकर राशि हुने मित्रहरूको लागि आज बोलीवचन एवं प्रवचन भाषण आदिमा प्रशंसा मिल्ने रहेको छ। परोपकारी कार्यमा संलग्न भइनेछ। प्राविधिक कार्यमा जुट्दा फाइदा हुने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने मित्रहरूको लागि आज वाणीमा कुशलता आउने दिन परेको छ। करियरको क्षेत्रमा मन मिल्ने साथीको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। यात्रा गर्ने अवसर जुट्ला। मीन राशि। मीन राशि हुने मित्रहरूको लागि आज घरयासी वातावरणमा केही असमानता देखिन सक्छ। परिवारभित्रका झिना मसिना काममा धेरै समय खर्चनु पर्नेछ। आम्दानीमा पनि कमी आउनेछ। दर्शकवृन्द, आज पनि हामीले 12वटा राशिफल प्रस्तुत गरिसक्यौँ। राशिफलले तपाईलाई जे जस्तो भने तापनि तपाईँ नआत्तिनुहोस्, किनकि कर्म गरे अनुसार फल अवश्य पनि प्राप्त गर्छ। निरन्तर कर्म गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, कर्म गर, फलको आश नगर। तपाईँको दिन शुभ रहोस्। जय माता पाथिभरा।